दोलखामा चाहिँ तपाईँको योजना के केहरू के के छन् त? तपाईँले अघि भन्नुभएको एउटा कुरा मलाई ट्याक्क छोयो, त्यो कुरा के भनेदेखि म हारपछि पनि दोलखा फर्किन्छु भन्नुभयो होइन। अब थाहा छैन राष्ट्रिय परिवर्तन पार्टीको कस्तो छवि छ त्यता होइन, कतिको मान्छेहरूले थाहा पाएको छ, कतिको थाहा पाएको छैन। धेरै भर्खर जन्मिया पार्टी हो नि त होइन।
होइन, एक्ज्याक्टली तपाईँले एउटा एकदम राम्रो प्रश्न गरिदिनु भयो, यो धेरै धेरै धन्यवाद, किनकि दोलखाको लागि यो मेसेज आवश्यक छ। हामीले हेऱ्यौँ भने साक्षरताको हिसाबले पनि झापा हामीभन्दा अगाडि छ, विशेष गरी पूर्व हामीभन्दा अलिकति अगाडि नै छ।
यस।
हिजोदेखिको राजनीतिक रूपान्तरण परिवर्तनहरूमा झापाहरूले अथवा पूर्वले खेलेका भूमिकाहरू पनि फरक छ, तपाईँ हामीले पाउन सक्छौँ। नेपालको एकीकरण कालखण्डमा पनि बरु पश्चिम झुकेन, तर झापाले चाँडै सम्झौता गर्यो अथवा पूर्वले चाँडै सम्झौता गर्यो र चाहिँ एकीकरणमा विलय भएका उदाहरणहरू पनि थुप्रै प्रशस्त मात्रामा छन्। हामीले पूर्वबाट सुरु गरेको झिल्को सल्किँदै सल्किँदै तपाईँको चाहिँ दोलखासम्म आइपुगेको छ। तपाईँ के बुझ्नुहोस् भने आज एक होनहार जनजातिको छोरो त्यो हाम्रो पार्टीको संरक्षकको रूपमा हुनुहुन्छ कुलमान घिसिङ, जो हामी एउटै पार्टीमा अब चुनाव पछाडि लगत्तै एकता प्रक्रियामा हामी गइहाल्छौँ। यसमा पूर्व आइजिपी सर्वेन्द्र खनालको समुन्नत पार्टीको तर्फबाट पनि मलाई नै समर्थन छ। भनेको म एउटा मात्रै पार्टीको होइन, म तिनवटा पार्टीको साझा उम्मेदवार हुँ। मसँग मेरो पार्टीको व्हिप नआएको मात्रै पार्टी हो। तर म दोलखाली जनताहरूलाई के भन्न चाहन्छु भने यो पालि वैकल्पिक शक्तिको रूपमा तपाईँहरूलाई कोही चाहना छ भने पुरानै कुरामा त दोलखालाई पनि मैले छोड्नुपर्छ, पुरानै भयो तिमीहरू, लु तिमीहरू चाहिँ सडेर जाऊ, मरेर जाऊ, आफै गरी खाऊ भन्नुपर्ने हुन्छ। तर यदि नयाँ शक्तिको रूपमा अथवा वैकल्पिक शक्तिको रूपमा कसैलाई रोज्नु छ भने दोलखाले आज सोच्नुपर्छ। दोलखाको हक अधिकार मात्रै होइन, दोलखालाई समृद्धि बनाउने कुरा मात्रै होइन, दोलखालाई कसरी आत्मनिर्भर बनाउने र दोलखालाई कसरी नमुना जिल्ला बनाउँदै देशव्यापी रूपमा दोलखाले उद्घोष गर्ने भन्ने कुरा चाहिँ आज दोलखाको चाहिँ जनताको हातमा पुगिसकेको छ। र म यहाँबाट तपाईँकै कार्यक्रमबाट के अपिल गर्न चाहन्छु भने मेरो कार्यक्रम पनि सुन्नुहोस्, अरूका कार्यक्रमहरू पनि सुन्नुहोस्। जसको कार्यक्रम राम्रो छ, जो प्रष्ट छ, जो आफ्नो कार्यक्रमप्रति दृढ छ, जसलाई कुनै कन्फ्युजन नै छैन भने त्यसलाई भोट दिने कि तपाईँको व्हिप आएको आधारमा एउटा चाहिँ लट्ठुलाई पनि जिताएर पठाउने, त्यो दोलखाली जनताले बुझ्छन् भन्ने मलाई चाहिँ लाग्छ। त्यसकारण दोलखाली जनताले यो पालि यो सानै पार्टी भए पनि रूपान्तरणको पक्षमा चाहिँ ठुलो आवाज उठाउनेछन् भन्ने विश्वास राखेको छु।